होम पोखरामा हुँदैन। किन भन्दा त्यति लामो समयसम्म हामीले पोखरा जस्तो पर्यटकीय क्षेत्रमा धुनी बालेर यो अघिल्लोचोटि त पनि वातावरण प्रदूषण भएर प्लेनै उड्न नसक्ने अवस्था भएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो अनुमति पनि लिएको छैन, स्थानीय प्रशासनबाट पनि, महानगरपालिकाबाट पनि, कहीँबाट पनि उहाँहरूले अनुमति लिनुभएको छैन। र पोखराको त्यो पनि फेवातालको आडमा 4-4 महिना चाहिँ कोटिहोम लगाउने ठाउँ पनि होइन। कारणले गर्दा त्यो यज्ञ त्यहाँ हुँदैन। यसका बारेमा चाहिँ अब कुरा नगरौँ, किनभने हामीले अनुमति पनि दिएको छैन र स्थानीय तहले अनुमति नदिइकन त्यो चाहिँ कुनै पनि कुरो हुँदैन। अहिले हुन लागेको भनेको कुम्दीकोटमा चाहिँ फागुनको 7 गतेदेखि 15 गतेसम्म राधिका दासीज्यूको प्रमुख आतिथ्यमा, प्रमुख वाचनमा एउटा त्यहाँ महायज्ञ हुँदैछ र सराङकोटमा चाहिँ यो 14 गतेदेखि 21 गतेसम्म चाहिँ भागवत भास्कर कमलनयन गुरुको महायज्ञ हुँदैछ। कोटी होम चाहिँ पोखरामा हुँदैन।
कोटी होम लगाउनु भनेको त एउटा हाम्रो पुण्यको लागि होइन, हाम्रो पुर्खादेखि परम्परा एउटा सामान्यहरूको हामीले माई पूजा गर्दा पनि पानी नपर्दाखेरि होइन पानी परोस् भनेर हामीले चाहिँ एउटा पूजा माई पूजा गरिन्छ टोल टोलमा होइन। वर्षा रेनिङ चाहिँ के अरे यो आकाशै हाम्रो चाहिँ वर्षा चाहिँ होस् भनेर कतिपय बाली नालीलाई चाहिँ राम्रो हुन्छ भनेर हामीले त्यो विभिन्न होइन त्यो एउटा हाम्रो कल्चरै छ नि त।
आदरणीय दर्शकवृन्द, तपाईहरूले मेयर धनराज आचार्यका कुरा त सुनिहाल्नुभयो। अब भने बर पिपल समीका रुखहरू काटेर कोटिहोम लगाउन लागि यो कोटिहोम के साँच्चै नै नहुने नै हो त? 80% हिन्दूहरू बसेको यो राष्ट्रमा अब कोटिहोममा रोक लगाइएकै हो त? हुँदै नहुने हो त? साँच्चीकै मेयर धनराज आचार्यले भने जस्तै पोखरामा कोटिहोम नहुने नै हो त? आउनुहोस्, यही विषयमा रहेर गरिएको कुराकानी पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष विष्णु बहादुर भट्टराईसँग गरिएको कुराकानी तपाईँहरूको लागि जस्ताको तस्तै। अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
हामी विषयमा प्रवेश गरिहाल्यौँ। यो कोटी होमको बारेमा हामी तपाईँसँग केही कुराकानी गर्न गइरहेका छौँ। वास्तवमा यो कोटी होम कसरी आयो भन्नुहोस् न।
यो कोटी होमको विषयमा केही अगाडि मसँग हाम्रो यहाँको स्थानीय जुन एउटा होइन हिन्दू धर्ममा आस्था राख्ने केही गुरुवर्ग दाजुभाइ दिदीबहिनीहरू लगायत उहाँको होइन टिमै मकहाँ आउनु भएको थियो र मैले चाहिँ यो अलि यो कोटी होम चाहिँ अलि विशेष एउटा यो ठुलो महायज्ञ जस्तै भएको हुनाले मैले सामान्य कार्यक्रमलाई चाहिँ वडाले हजुरको चाहिँ अब म आफैले होइन डिसिजन गरेर दिने कुरा हुन्छ। यो अलि चाहिँ ठुलो विराट महायज्ञ भएको हुनाले मैले चाहिँ यो विषयमा मेयर साहबलाई होइन फोन गरेँ, यसको अनुमति लिन आउनु भएको छ भनेपछि मैले चाहिँ उहाँलाई फोन गरेपछि मेयर साहबले यो अनुमति चाहिँ वडाबाट अहिले नदिनु सदस्यज्यू, उहाँलाई केही चाहिँ त्यस्तो पऱ्यो भने म कहाँ चाहिँ भेट्न पठाउनुहोस् भनेर भने अनुसार मैले चाहिँ उहाँहरूलाई यहाँबाट फेरि महानगर चाहिँ उहाँ पठाएँ। महानगर गएर उहाँहरू पनि मेयर साहबसँग डिस्कसन गर्नुभएको रहेछ। मेयर साहबले पनि त्यतिखेर चाहिँ यो कोटिहोम चाहिँ अलिकति अब यसको विषयमा केही अगाडि काठमाडौँमा पनि यो भइराखेको हुँदाखेरि त्यो काठमाडौँको केही घटनामा पनि यो धेरै होइन सामाजिक सञ्जालमा विभिन्न कुराहरू अपडेट भएको हुनाले अनि मेयर साहबले यो अलिकति यो कार्यक्रम यो हामीले चाहिँ यसलाई रोक्नुपर्छ भन्ने उहाँको चाहिँ होइन उद्देश्य अनुसार त्यो त्यहाँबाट पनि अनुमति नदिएको अवस्था थियो। र त्यो केही पछि तपाईँको फेरि हामीकोमा सुन्नमा फेरि उहाँहरू यहाँ हाम्रो वडामा पनि आउनुभयो र उहाँहरू सिधै काठमाडौँ केन्द्र कार्यालय गएर हाम्रो यो नेपाल ट्रस्टको जग्गा र क्याम्पिङसम्म भएको जुन पर्यटन कार्यालयको नाममा जुन जग्गा छ त्यसको चाहिँ सिधै सम्बन्धित निकायमा गएर पर्यटन मन्त्रालय र यता तपाईँको नेपाल ट्रस्टको केन्द्रीय कार्यालयमा गएर उहाँहरूले त्यहाँबाट अनुमति होइन प्रदान लिइसकेको अवस्थामा र यहाँ पछि केही पछि फेरि हाम्रो म कार्यवाहक हाम्रो वडा सदस्य हुनुहुन्थ्यो र उहाँले यहाँ लोकल हाम्रो स्थानीय टोल विकासको होइन गिरिराज अधिकारी को आउनु भएको रहेछ र उहाँहरूले चाहिँ त्यो अनुमति लिइसकेपछि अब त्यसलाई व्यवस्थापन गर्न पर्यो होइन। अब यो जग्गामा केही चाहिँ सामानहरू त्यहाँ एउटा राख्नको लागि एउटा चाहिँ हामीलाई चाहिँ यो पत्र दियो भने सजिलो हुन्छ भन्ने हिसाबले उहाँहरू आउनुभएको रहेछ। र त्यसमा चाहिँ हाम्रो कार्यवाहक वडा सदस्यज्यू कविरा थापाबाट त्यो चाहिँ एउटा चाहिँ उहाँ काठमाडौँबाट उहाँले पनि अब यो रोक्नुपर्छ भन्ने त थियो, तर उहाँलाई चाहिँ अब यो काठमाडौँबाट होइन यो सम्बन्धित ठाउँबाटै जुन निकाय हो त्यो निकायमै तपाईँको चाहिँ पहिलो अनुमति लिइसक्यो हुनाले आफ्नो वडाले त होइन के नि भन्छ अब सम्बन्धितमा उहाँहरूले पैसा रकम तिरेर सबै आइसकेको अवस्था भएको हुनाले हाम्रो यस वडाबाट पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नु भनेर चाहिँ दिएको चाहिँ मैले पाएँ होइन। अब यो समग्रमा अब यो कोटिहोम गर्ने नहुने, अब हाम्रो यो हिन्दू राष्ट्र हामी 80% होइन अब हामी हिन्दू भएको देश भनिन्छ। अब यहाँ चाहिँ अब यो राम्रो काम एउटा पुण्य कामलाई चाहिँ अब नगर्नु भन्ने त होइन, तर यसले चाहिँ केही समय तपाईँको कस्तो भने अलिकति 40 दिनको चाहिँ लामो चाहिँ होइन एउटा अवधि भएको हुनाले र केही पर्यटन व्यवसायीको पनि यहाँ बस्छन्। अब अलिकति यसले चाहिँ यहाँ हाम्रो वातावरण प्रदूषण पनि हुने अब यो धुवाले र अलि चाहिँ यसको चाहिँ माइकिङ साइकिङ होइन यो यज्ञ हुँदाखेरि अलिकति चाहिँ पर्यटकलाई डिस्टर्ब हुन्छ कि भन्ने खालको चाहिँ केही पर्यटन व्यवसायहरूको पनि कुरा आएको छ। र फेरि केही पर्यटन व्यवसायहरू पनि तपाईँको चाहिँ उहाँ यो कार्यक्रम गर्दाखेरि त एउटा पर्यटन प्रवर्धनलाई पनि फेरि एउटा होइन राम्रो चाहिँ उद्देश्य भन्ने पनि फेरि यस्ता खालको चाहिँ हाम्रै लेक साइडमा नै हजुरको दुई थरी होइन व्यवसायको भिन्दा भिन्दै हजुरको चाहिँ ऊ पनि मैले पाएको छु होइन। अब यो चाहिँ यसलाई अब स्टडी गरेर अब यो चाहिँ उहाँले कस्तो किसिमले यहाँ गर्न आउनुभयो अनि यो हजुरहरूको मिडियामा पनि यो धेरै यसको चाहिँ अहिले टिका टिप्पणी एउटा भइरहेछ। र मेरो वडामा पनि हजुरको पहिला चाहिँ मैले जति पनि यो रुख होइन अहिले यो चाहिँ जति पनि अहिले पछिल्लो अस्ति चाहिँ 14 नम्बर वडाबाट र अन्य ठाउँबाट पनि यो रुख कटानी अलिकति जथाभावी भयो भन्ने कुराहरू पनि आएको छ। र यो अहिले होइन केही चाहिँ तपाईँको रुख काट्दा पनि तलैसम्म नियमले 10 फिटभन्दा तल अब हाम्रो कुनै पनि रुख काट्दाखेरि होइन त्यसको नियम प्रावधान छ। अब त्यो चाहिँ तलै ल्याएर काटेको पनि देखाएर हजुर मिडियाले पनि त्यो देखिएको मैले पाएँ। त्यो चाहिँ एउटा दुःखद कुरा हो, किनभने हामीले रुख चाहिँ कटिङ गर्नुपर्छ, त्यो चाहिँ हामीले महानगरको वातावरण शाखा र होइन वनसँग चाहिँ अनुमति लिएर उहाँहरूले चाहिँ सबै त्यसलाई नापजाप गरेर त्यसलाई चाहिँ होइन चिन्ह लगाएपछि त्यही अनुसारको हामीले चाहिँ कटिङ गर्ने हो। र मकामा त त्यस्तो कुनै पनि त्यो होइन अब हामीले चाहिँ जुन जुन महानगर छ हामी समन्वय गरेर वडा सदस्यलाई मैले पठाएको थिएँ। हाम्रो लेक साइडमा चाहिँ धेरै पहिला हामीले कटानी गरेको, तर भइदियो के भने फेरि वडा नम्बर 6 पनि यहीँ हाम्रो चाहिँ फेरि ट्रस्टको जग्गामा उहाँहरूले चाहिँ ल्याएर राख्नु भएको रहेछ। र केही समय अगाडि मेयर साहबले पनि त्यो मलाई फोन गरेर यो चाहिँ इलिगल तरिकाले चाहिँ यो रुखहरू लगेका छन्, यो जति पनि रुख छ अध्यक्ष हाम्रो जफत गर्नुपर्छ भनेर उहाँले मलाई पनि फोनमा भन्नुभएको थियो। र त्यही अनुसार हामीले चाहिँ महानगर प्रहरी प्रमुख होइन त्यहाँको इन्सपेक्टरलाई चाहिँ बोलाएर र केही हाम्रो प्रहरीलाई सम्बन्धित ठाउँमा चाहिँ हामीले यो क्याम्पिङ चोक र तपाईँको चाहिँ जुन नेपाल ट्रस्टको जग्गामा हामीले त्यहाँ अवलोकन गऱ्यौँ, हेऱ्यौँ, तर त्यहाँ चाहिँ कुनै पनि एउटा रुखको हाँगा देखिएन। र त्यसपछि चाहिँ हजुरहरू मिडियाबाट केही चाहिँ त्यो अहिले रत्न मन्दिर जुन भित्र त्यहाँ राखिएको थुपारेको सङ्कलन गरेको चाहिँ हाम्रो मिडियाबाट हामीले पनि होइन जानकारी पाइयो र त्यहाँभित्र सङ्कलन गरेको रहेछन् धेरै ठुलो मात्रामा। र त्यहाँ थाहा पाएपछि हाम्रो वडाको चाहिँ एउटा उसमा र महानगरको प्रहरीले त्यो चाबी चाहिँ खोलेर त्यहाँको सम्बन्धित त्यो सुरक्षाकर्मी नेपाली सेनाको प्रमुखलाई राखेर त्यहाँ चाहिँ ताला चाहिँ फुटालेर हामीले चाहिँ त्यो रुखको जति पनि हाँगा बिँगाहरू अहिले चाहिँ हाम्रो महानगरपालिकाको हाम्रो सम्बन्धित ठाउँमै दमकल राखेको ठाउँमा त्यो सुरक्षित ठाउँमा लगिएको छ।
भनेपछि यो कोटिहोम हुन नदिनको लागि तपाईँहरूको यो कसरत हो कि अब तपाईँले अघि भन्नुभयो 80% हिन्दूहरू छन् यो देशमा, कोटिहोम गर्न नदिनु भनेको अलिकति फरक कुरा हो, दिनुपर्छ।
हजुर हजुर होइन
यसको अल्टरनेट तपाईँहरूले केही सोच्नु भएको छ कि अब यो नदिने नै भनेर नदिने अब भन्ने कुरामा हुनुहुन्छ?
यो यसको विषयमा हजुरले पनि राम्रो कुरा गर्नु। अब किनभने यो कोटिहोम लगाउनु भनेको त एउटा हाम्रो पुण्यको लागि होइन, हाम्रो पुर्खादेखि परम्परा एउटा सामान्य हजुरको हामीले माई पूजा गर्दा पनि पानी नपर्दाखेरि होइन पानी परोस् भनेर हामीले चाहिँ एउटा पूजा माई पूजा गरिन्छ टोल टोलमा होइन, वर्षा रेनिङ चाहिँ के अरे यो आकाशै हाम्रो चाहिँ वर्षा चाहिँ होस् भनेर कतिपय बाली नालीलाई चाहिँ राम्रो हुन्छ भनेर हामीले त्यो विभिन्न होइन त्यो एउटा हाम्रो कल्चरै छ नि त।
हो,
अनि त्यसमा हाम्रो तपाईँको चाहिँ यो माई पूजा गर्दा पनि त्यो पानी आओस् भनेर गरिने हो। यो कोटिहोमको त अनि यत्रो ठुलो विराट होइन महायज्ञ यत्रो चाहिँ एउटा मलाई लाग्छ यो ठुलै यो कोटिहोम हो। अनि यो चाहिँ मलाई सुन्नमा 40 दिन रहेछ। अब यो चाहिँ कस्तो भने यसलाई चाहिँ अलिकति यता पर्यटकलाई पनि एउटा स्थान चाहिँ अलिकति चाहिँ त्यो ठाउँ हो नि त, उहाँहरूले त्यो स्थान पहिचान गरेको अब उहाँहरूको लागि एकदमै उचित र राम्रो हुनसक्छ होइन। अब हाम्रो लागि चाहिँ भन्नुपर्दाखेरि अलिकति त्यो चाहिँ स्पोर्ट चाहिँ अलिकति गलत भयो कि, किनभने यहाँ पर्यटन व्यवसायहरूको पनि त्यो स्पोर्ट चाहिँ अलिकति चाहिँ ठिक उचित भएन। बरु यो चाहिँ अन्य रङ्गशाला अथवा हाम्रो नयाँ बजारको होइन प्रदर्शनी केन्द्रमा लगे हुन्थ्यो कि भन्ने चाहिँ फेरि यहाँको फेरि यो गर्नै नदिनु भन्ने चाहिँ फेरि छैन हजुरले भने चाहिँ होइन। अब हामी हिन्दू धर्म पनि हो, हामी हिन्दूमा आस्था गर्ने एउटा ऊ पनि हो, यहाँको पर्यटन व्यवसायको पनि एउटा चाहिँ त्यो स्थान चाहिँ अलिकति त्यो भएन, बरु त्यो चाहिँ स्थान चाहिँ अरू ठाउँमा चाहिँ उहाँहरूले सारे हुन्थ्यो भन्ने चाहिँ हिजोको पर्यटन व्यवसायहरू पनि हाम्रो परिषदको मातहतमा यहाँ मिटिङ बसेर रहेछ होइन, मलाई त बोलाउनु भएन, तर उहाँहरूको मनसाय चाहिँ स्पोर्ट चेन्ज गरिदिए हुन्छ कि भन्ने चाहिँ यहाँको पर्यटन व्यवसायको भनाइ छ।
जग्गाको भाडा पनि तिरिसकेको भन्ने कुराहरू आयो, तपाईँहरूले अनुमति दिनुभयो भन्ने कुरा।
हो, अब जग्गाको त यही छँदैन। अब हजुरहरूलाई पनि मैले भन्नुपर्दा मैले अस्ति तपाईँलाई पनि कतिपय कुरा अब होइन जानकारी पनि गराउनुपर्छ, मलाई पनि दुःख लाग्दो कुरा। अब यहाँ हजुरको अस्ति हाम्रो यो दसैँको होइन टाइममा हाम्रो चाहिँ विभिन्न तपाईँको रोटे पिङ, चमेली पिङ यो कल्चर हरायो भनेर वडाले मैले 50,000 होइन, मैले चाहिँ त्यसमा चाहिँ बजेट विनियोजन गरेको थिएँ र त्यहाँको स्थानीय डुङ्गा व्यवसायी पहिल्यैको पुरानो हाम्रो बुद्धि होइन नेपालीजी जुन पहिला डुङ्गाको संस्थापक अध्यक्ष उहाँको चाहिँ संयोजकमा त्यहाँका चाहिँ आरती उहाँलाई सबै त्यहाँ मिलेर तालबारे माता मन्दिरको होइन व्यवस्थापन समिति सबै भएर त्यो आयोजना गरियो। गर्दाखेरि चाहिँ दुःखको साथ भन्नुपर्छ हजुरको यो मिडियामा पनि कमसेकम त्यो एउटा धार्मिक कार्यक्रम होइन, त्यहाँ कुनै पनि तपाईँको चाहिँ हामीले पैसा टिकट लिन मिल्दैन होइन। आम हाम्रो नेपाली त एउटा त्यसै पनि भयो, हाम्रो कल्चर भयो दसैँ, त्यो विदेशीलाई पनि तपाईँको चाहिँ त्यो पुराना रोटेपिङ चमरेपिङ त्यसलाई देखाउँदा विदेशीहरू पनि आकर्षण भएर त्यो स्वयं म पनि त्यहाँ गएँ र धेरै विदेशीहरूले त्यो पिङमा पनि सहभागी हुनुभयो र धेरै विदेशीहरू खुसी हुनुभएको थियो। भने त्यस्तो कार्यक्रममा पनि नेपाल ट्रस्टलाई के नपुग्छ र त्यहाँ पैसा लियो हामीसँग होइन, त्यो एउटा पुण्य कामको लागि पनि नेपाल ट्रस्टले चाहिँ पैसा लिएर तपाईँको त्यो कार्यक्रम गर्यो भने होइन। अब यो अन्य कुरामा चाहिँ उहाँले चाहिँ कमसेकम वडा यहाँ छ भनेर स्थानीय निकायको चाहिँ पहिलो सिफारिस त हाम्रो वडाबाट जानुपर्ने हो होइन।
पक्कै पनि, पक्कै पनि
हजुरहरूले उठाएको कुरामा अहिले त घुमाउरो तरिकाले माथिबाट चाहिँ हजुरको सिफारिस ल्याउने, वडालाई चाहिँ तपाईँको कुनै चाहिँ पुछारी नगर्ने होइन। कमसेकम उहाँहरूले पनि हामीलाई वडाको अरू चाहिँ खेलकुद के के हुँदाखेरि चाहिँ कोही कोही चाहिँ सिफारिस लिएर आउनु भन्छन्, तर यो ठुल्ठुलो कार्यक्रम होइन ठुलो रकम आउँदाखेरि जब तपाईँको वडालाई थाहा हुँदैन होइन, माथिबाट एकैचोटि त्यो चाहिँ सिफारिस ल्याउने काममा मैले त्यसपछि तपाईँको हाम्रो हजुरहरूलाई थाहा छ यहाँ सधैँ हाम्रो चाहिँ नयाँ वर्षमा रेवानले चाहिँ स्ट्रिट फेस्टिभल गर्छ होइन, 5 दिन हजुरहरू सबैलाई थाहा भएको।
गर्छ।
अब यो वैशाखमा फेरि होटल एसोसिएसनले गर्छ नयाँ वर्षमा भने रेवानले गरेको कार्यक्रममा नेपाल ट्रस्टको जग्गा भनेको तपाईँको हजुरहरू सबैलाई थाहा छ, वडा प्रहरीबाट तपाईँको सबै यो हाम्रो यो बेलौदीसम्म एक किसिमको होइन मेन रोड सबै बन्द हुन्छ।
नयाँ वर्ष
अब त्यो बेला भोलि कुनै एउटा घटना घट्यो भने तपाईँको चाहिँ दमकल लहर पनि त्यहाँ राख्नुपर्ने हुन्छ होइन। अर्को कुरो एम्बुलेन्स पनि तपाईँको चाहिँ त्यो नेपाल ट्रस्टको जग्गामा हामीले स्ट्यान्ड बाई राखिराखेको छ। अब त्यस्तो ठाउँमा मेरो नेपाल भन्ने एउटा चाहिँ संस्थाले ब्यान्डको चाहिँ तपाईँको चाहिँ कार्यक्रम ल्यायो।
राख्नु पर्यो,
जब त्यो कार्यक्रम यहाँ वडामा मसँग आएको थिएँ, मैले फिर्ता पठाएँ होइन। त त्यही कार्यक्रम तपाईँको महानगरबाट हाम्रो कार्यकारी हुन त नयाँ आउनुभयो रहेछ हाकिम साहब, उहाँलाई सायद थाहा भएन कसरी दिनुभयो, अथवा उहाँले पनि वडाको सिफारिस छ कि छैन भनेर हेर्नु पऱ्यो होइन।
हेर्नु पर्थ्यो, हेर्नु पर्थ्यो।
मैले रोकेको कार्यक्रममा उहाँ महानगरबाट पत्र ल्याएर त्यो एउटा चाहिँ म्युजिक होइन एउटा फेस्टिभललाई त्यो पनि रेवानले यत्रो चाहिँ गरेको कार्यक्रममा उहाँहरूले चाहिँ अनुमति लिएर आउनु। त्यसपछि मैले तुरुन्तै एक्सन गरेर मेयर साहबलाई कोड गरेर, हजुरलाई पनि थाहा छ पत्र त्यहाँ अहिले महानगरमा छ, मैले मेयरलाई नै कोड गरेर त्यहाँको प्रमुख प्रशासनलाई कोड गरेर यो कार्यक्रम तुरुन्त होइन फिर्ता लिनुहोस्, न त अन्यथा कानुन कारवाही अनुसार तपाईँहरू चाहिँ होइन तपाईँहरूलाई चाहिँ हामी एक्सन लिन्छौँ भनेर नेपाल ट्रस्ट र तपाईँको चाहिँ उसलाई महानगरलाई दुइटालाई मैले कोड गरेर सिडिओ कार्यालय बजार थियो भनेर मैले पठाएपछि त्यसपछि उहाँहरू अलिकति तरङ्गित भएर त्यो कार्यक्रम पछि चाहिँ रेवानसँग बस्नुभयो।
महानगर
बसेपछि त्यही हाम्रो चाहिँ तपाईँको कोमागाने उसमा होइन लास्ट इभको दिनमा त्यो कार्यक्रम त्यसरी सर्यो। भने मतलब चाहिँ अहिलेपछि चाहिँ तपाईँको चाहिँ वडा नै चाहिँ तपाईँको उ नगरिकन यसरी माथिबाट जुन सिफारिस ल्याउने चलन छ नि यसको लागि त म
अध्यक्ष, यो प्रवृत्ति त यो कतै लेनदेनको त्यस्तो चलखेल हो कि भन्ने त्यस्तो कोही त्यस्तो गन्ध आएको हो यस्तो कुराहरूले गर्दा?
होइन शङ्का त अब हामीले नै गर्नु पऱ्यो नि होइन।
हजुर,
कुनै कार्यक्रममा वडाको चाहिने तपाईँको सिफारिस होइन, कुनै कार्यक्रममा चाहिँ वडा नचाहिने।
चाहिने वडा नचाहिने।
जब तपाईँ ठुल्ठुलो रकम अब ठुल्ठुलो चाहिँ होइन उसमा चाहिँ हुन्छ अनि वडा नचाहिने भनेपछि यो त स्थानीय निकाय भनेको त कुनै पनि मेरो यहाँ वडा नम्बर 6 भित्र हजुरको जुनसुकै कार्यक्रम हुँदा जस्तै हाम्रो शिवरात्रिमा तपाईँको त्यहाँ होइन हाम्रो उसको के अरे त्यहाँ फेस्टिभल हुन्छ, उहाँले 2 महिना अगाडि लिनुभएको छ मसँग होइन शिवरात्रिको दिनमा त्यहाँ तपाईँको होलीमा लिनुभएको छ। त्यो त सबैले तपाईँको यहाँ वडाको सिफारिस लिने छ र त्यसपछि ट्रस्टमा उहाँहरूले ट्रस्टको जग्गामा भयो भने पछि वडाको सिफारिस अनुसार उहाँहरूले रकम लिने कुरा स्वाभाविक हो। तर यहाँ त पहिलो हजुरको पत्र वडाको नआइकन माथि केन्द्रबाट हजुरको होइन लिएर आएर गरेको छ र यो ट्रस्टको हाकिमलाई पनि मैले प्रश्न गरेँ, गर्दा ऊ निरीह भयो। मैले चाहिँ के समथिङ लामिछाने भन्ने हाकिम रहेछ हजुरको होइन, अनि तपाईँ चाहिँ के को लागि बस्नुभएको भनेर उहाँलाई मैले अलिकति उहाँसँग प्रश्न गर्दाखेरि यो अध्यक्ष माथिबाट आयो भने त्यसो माथिबाट आयो तपाईँको ट्रस्ट कार्यालय यहाँ शाखा कार्यालय जुन राख्नुभएको छ बन्द गर्नुहोस्, तपाईँ किन घाम तापेर तपाईँ कर्मचारी यहाँ चाहिँ होइन नेपाल सरकारको पैसा खाएर घाम तापेर किन बस्ने, तपाईँ जब यो शाखा कार्यालय चाहिँदैन भने तपाईँ कर्मचारी त्यहाँ किन बस्ने होइन, बन्द गर्नुहोस् भनेर पनि मैले उहाँहरूसँग भनेँ।
किन बस्ने
अनि त्यसपछि उहाँले अब यो माथिबाट यसरी ल्याइदिए सर भनेर उहाँले पनि एउटा लाचारीपनले उहाँ चाहिँ यहाँको प्रमुख होइन ट्रस्टको प्रमुख त्यसरी चाहिँ जवाफ दिनुभयो। अब यसो दुर्भाग्य भनौँ न।
के छ? कार्यक्रमको अन्तमा अध्यक्षज्यू, यो कोटी होमकै कुरा गरौँ।
हजुर
मेयर साहबले त्यो ठाउँ दिन्न भन्ने कुरो र तपाईँले हुन्न भन्ने कुरो बिचमाबाट अर्को ठाउँमा भए हुन्छ भन्ने कुरामा सहमति हुन सक्ने अवस्था हो।
हो, मेरो त भन्नुहुन्छ भने होइन, अब यहाँ पर्यटन व्यवसायहरूको पनि अलिकति यो ठाउँ यो चाहिँ लोकेसन चाहिँ भएन भन्ने नै आएको छ। कोटीमै नगर नदिनु भन्ने त छैन। अब यो कसको केमा कसलाई के चित्त बुझ्दैन होइन, अब मेयर साहबलाई बुझेन, सिडिओ कसलाई बुझेन, अब उहाँहरूले होइन उहाँहरू जान्ने कुरा हो।
इन्ट्रेस्टका कुराहरू रहे।
तर यो आम तपाईँ हामी सबै एउटा होइन हिन्दू जसले हाम्रो हिन्दू राष्ट्र, हामी हिन्दू धर्म हामी सब होइन आधारित छौँ, जति पनि हामी हिन्दू राष्ट्र भनिएको छ। तर यो कार्यक्रम होला काठमाडौँमा कसरी त्रुटि भयो त्यो काठमाडौँ मान्छे जान्ने कुरा होइन। अब यहाँ तपाईँको चाहिँ अब यो चाहिँ जुन यज्ञ छ यसले कहीँ न कहीँ हाम्रो देशमा आउने यस्ता अनिष्टकालका घटनालाई होइन केही कुरा घटना एउटा रोकिनलाई एउटा परापूर्वकालदेखि एउटा यज्ञ लाउने यो होइन भन्ने कुरा हामी सबैले सुनेर आएको। तर यसको मकसद त उहाँले नि यहाँ केही लिने त खासै यत्रो खर्च छ, लगानी छ। अनि अर्को कुरा तपाईँको त उहाँ यो कार्यक्रम हुँदा त धेरै तपाईँको इन्डियन पर्यटकहरू पनि यहाँ आउनु हुन्छ नि त। धेरै तपाईँको अहिले हेर्दाखेरि हजुरको सिजनै छैन पर्यटन त मैले सेप्टेम्बर अक्टोबर त मैले देखिनँ भने अब अहिले यहाँ के पर्यटनको कुरा गर्ने अहिले यो आएर होइन तपाईँ देख्नुहोस् सबै लेक साइड होटल खाली छ, त्यो बजार एरियाको खाली छ भने अहिले चाहिँ कमसेकम यो कार्यक्रमले पनि एउटा पर्यटन प्रबन्धन त गर्छ भन्ने चाहिँ मेरो चाहिँ होइन बुझाइमा चाहिँ, किनभने यो कार्यक्रममा चाहिँ तपाईँको हामीलाई लस मात्रै छैन, किनभने यो त धेरै चाहिँ यसले पर्यटनलाई पनि चलायो भने अब यो कोभिड पछि धेरै हजुरको बिजनेस व्यवसाय होइन एउटा डाउन भएको बेला कमसेकम यस्तो चिजले एउटा पोखरा लेक साइड पनि चिनाउने काम हुन्थ्यो। कतिपय चाहिँ धेरै धार्मिक चाहिँ गुरुहरूको होइन यहाँ चाहिँ त्यो कार्यक्रममा सहभागी हुनेछ। अब उहाँहरूको सहभागी हुँदाखेरि त्यस्ता गुरुहरूसँग जोडेका धेरै तपाईँका चाहिँ त्यो खालका चाहिँ महानुभावहरू पनि त्यहाँ होइन एट्याच भएको हुनुहुन्छ। त्यस्ता ठुल्ठुला मान्छेहरूको पनि एउटा पोखरामा आगमन त हुन्थ्यो होला नि। तर अब त्यसमा चाहिँ अब यसलाई चाहिँ मैले अब होइन यो गर्नै हुन्न भन्ने पक्षमा छैन। तर अब स्पोर्ट अहिले हजुरले भने चाहिँ कमसेकम यसलाई ठाउँ स्पोर्ट चेन्ज गरेर अब चाहिँ अन्य ठाउँ पनि छ, हाम्रो प्रदर्शनी केन्द्र छ, अहिले मैले भने रङ्गशालै छ, कुनै ठाउँ पामे लैजाने भनेका छन् होइन, त्यो त नगर्नु भन्ने चाहिँ कोही पनि छैन।
जस्तै कोही कोहीले माथि पामे पनि भन्दा रहेछन्,
तर यहाँ चाहिँ यो ठाउँमा अब सायद मेयर साहबले पनि यो अब उहाँले त ठाउँ भन्नु भएन, उहाँले त कार्यक्रमै गर्न होइन हुन्न भन्नुभयो मेयर साहबको वर्षमा। अब हजुरहरूलाई नि हिजो अस्ति बोलिसकेको अवस्था छ।
बोलिसक्नु छ।
तर अब यसलाई चाहिँ उहाँले कसरी बोल्नु उहाँको कुरा हो। र हाम्रो तमाम हामी लेक साइडमा पर्यटन व्यवसायको हिसाबले र मैले यो वडा यो पर्यटन हाम्रो विशेष वडा यो 6 नम्बर वडा अनि पर्यटकै हो होइन वडा र यहाँ पर्यटनको राजधानी भनेर घोषणा पनि भइसकेको छ। अब हामीले पनि यसलाई चाहिँ कसरी तपाईँको चाहिँ बाहिरसँग यसलाई चिनारी गराउनलाई त अब हामी सबैको दायित्व हो। तर स्वयं यो कार्यक्रममा त मलाई लाग्छ धेरै पर्यटन प्रवर्धन हुने थियो, किनभने तपाईँको धेरै ठाउँबाट चाहिँ होइन यहाँ भक्तजनहरू चाहिँ आउने र त्यो भक्तजनहरूलाई चाहिँ यत्रो लामो कार्यक्रममा त तपाईँको लगभग होइन 40 दिन भनेपछि त कमसेकम यहाँको चाहिँ हाम्रो पोखरा अलिकति चलामन हुन्थ्यो कि लेक साइड। अब महेन्द्रपुलतिर पनि हजुरको होटल लेक साइडमा त नभनौँ होइन, त्यहाँ पनि सस्तो सस्तो खाले हजुरको महेन्द्रपुल पृथ्वी चौकमा होटल व्यवसाय गरेर बस्ने चाहिँ दाजुभाइहरू छ, उहाँहरूलाई पनि कमसेकम थोरैभन्दा थोरै राहत त हुन्थ्यो होइन। त्यसकारण चाहिँ अब यो उहाँले मेयर साहबले के कारणले चाहिँ यसलाई चाहिँ गर्न हुन्न भन्नुभएको छ उहाँको कुरा होला होइन। तर यो चाहिँ अब तमाम यसको चाहिँ अलिकति जिस्टमा नबुझिकन यसले चाहिँ आउटपुट इनपुट यसको के हो अलिकति हामी चाहिँ एउटा छलफल नगरिकन होइन मेयरले मेयरको कुरा गर्ने, सिडिओले सिडिओको आफ्नो कुरा भाषा बोल्ने, म वडाले वडा बोल्न भएन। तर यसले चाहिँ तपाईँहरू जस्तो मिडियाहरू सबैलाई बसेर होइन उहाँहरू चाहिँ सम्बन्धित यो कार्यक्रम गर्ने उहाँहरूसँग पनि हामी चाहिँ एउटा बसाइ बसेर तपाईँ सबै पोखरेली मिडियाहरू हामी एउटा चाहिँ छलफल गरेर होइन यसको वास्तव चाहिँ के हो त अलि जिस्टमा गएर होइन गरेको भए मलाई राम्रो हुन्थ्यो। अब एकचोटि तपाईँ भने रुख लगाएर उहाँहरूले चाहिँ अब यो कस्तो हुन्छ नि कोटिम भनेपछि धेरै ठुलो चाहिँ अब तपाईँको होइन यो महायज्ञ हो, त्यसको लागि धेरै चाहिँ यो पिपल बर्का चाहिँ रुखहरू पनि चाहियो। तर उहाँले यो हाम्रो खालि 6, 14 होइन अन्य ठाउँबाट नि यो कलेक्सन गरेको मैले बुझ्नमा त आयो होइन, किनभने कोटिम भनेपछि अब अरू दाउरा तपाईँको हुँदैन, अब यही उसकै चाहियो बर पिपलका यस्तो पवित्र चाहिँ त्यो चाहियो। त्यो भएर अब उहाँले कलेक्सन गर्नलाई यो उहाँले 3 महिना 2 महिनाबाट अब अगाडिबाट यो लागेका छन् होइन, कलेक्सनै गरेका छन्। तर यस्तो काममा पहिलेबाट के यो चाहिँ हुन्न भनेछ, अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नु मिडियामा आइसकेको छ 17 गतेबाट होइन, क्याम्पिङ चोक र हजुरको ट्रस्ट भनेर हजुरहरूले पनि त्यो पढिसक्नु, मैले पनि पढेँ। अब उहाँले हालिसक्नुपर्छ सेड्युल होइन।
सेड्युल आइसकेको छ।
अब भोलि यो चिजले अब यसलाई कतिको पोखरालाई हजुरको होइन तपाईँ हामी विवादित हुन्छौँ अथवा हाम्रो भोलि चाहिँ पोखराको जुन एउटा छवि भएको चिजलाई भोलि यसले गर्दाखेरि भोलि हाम्रो झन् उल्टो हामी बदनाम भएर भोलि चाहिँ भारतीय पर्यटकहरूकै उसमा नेगेटिभ चाहिँ उ गरेर भोलि चाहिँ तपाईँको अहिले भनौँ न अन्य देशमा चाहिँ मान्छे जति ट्राभल गरिरहेको छन् नेपालमा ट्राभलिङ भएको छैन नि त होइन। अहिले ब्याङ्कक थाइल्यान्डतिर अन्त अन्त हजुरको चाहिँ हरेक कुरा फ्लाइटदेखि लिएर सबै कुरा सस्तो गर्दै गएको छ नि, यहाँ चाहिँ महँगो हुँदै गएको छ। अनि हामीले चाहिँ पर्यटक चाहिँ आइज भने यहाँ चाहिँ ढोका लगाउने होइन काम भएको छ, सरकारको पोलिसी नीति केही पनि छैन।
त्यो भएर अब यस्तोमा चाहिँ अलिकति बुझेर होइन, यसको चाहिँ सन्देश चाहिँ भोलि चाहिँ नराम्रो जान पनि सक्छ क्या। भोलि यो त मलाई चाहिँ हजुरहरूलाई भन्नुपर्दा यसले अहिले मान्छेले मेयर साहबहरूले सिओ साहबले यसलाई सामान्य सिम्पल वर्ड उहाँले लिनुभयो होला, भोलि यसको ठुलो तपाईँको परिणाम लिनु पनि सक्छ। किनभने यो उहाँहरू त्यत्रो चाहिँ होइन एउटा चाहिँ सेड्युल उहाँले प्रदान सबै गरिसक्यो, उहाँहरूको अब त्यो काम यसरी जाने भनेर अब मलाई लाग्छ यहाँ त 100जना त भोलिन्टियरै देखाएको छु मैले होइन, एक डेढ महिनादेखि अब हजुरलाई पनि थाहा हुन्छ मिडियाहरूलाई 100-150जना उहाँहरूको चाहिँ होइन भोलिन्टियर युवाहरू चाहिँ खट्याएको छन्। अब त्यो युवा मैले हेर्दाखेरि एउटा पनि इन्डियन छैन, सबै नेपाली हाम्रो युवाहरू छन्। अब युवा जति त्यसमा लागेको देखिएको छ होइन। भन्न त अब यो कता शिवसेनाको ऊ हो कि के हो, यो विभिन्न होइन तर्क वितर्क त हजुरहरूसँग आएको छ, तर यो जति तर्क वितर्क गऱ्यो भने यसको चाहिँ मैले देखेको सम्बन्धित त्यो उहाँहरू र हामी सबै मिडियाकर्मीहरू बसेर होइन यसको चाहिँ कार्यक्रमको बारेमा अलिकति हामी सबै जानकारी भएर मात्रै बोल्दा होइन अगाडि जाँदा राम्रो हुने थियो। या त हजुरको व्यक्ति पछि मान्छे पछिको हजुरहरूको चाहिँ यो एनालाइसिस भयो होइन, यसले गर्दाखेरि भोलि कहीँ पोखरालाई नै बदनाम एउटा हामी नै भोलि यो कार्यक्रमले गर्दा हामी नै खसी तल परिने हो कि भन्ने मलाई कता कता के।
हस् त, मेयर धनराज आचार्यले पुम्दीकोट र सरङकोटमा हुने प्रवचन र विविध कार्यक्रमहरू सहित 2025 पर्यटकीय वर्ष मनाउन लाग्नुभएको यो परिवेश र पोखरामा कोटिहोम हुन दिन्न हुनु हुँदैन भन्ने परिवेश एक अर्कामा म्याच नखाँदाखेरि आखिर कसले जित्ला त बाजी? आउनुहोस्, पोखरामा कोटिहोम हुन्छ या हुँदैन, यो कसको जुङ्गाको लडाइँ हो, यो लडाइँमा कसले हार्ने कसले जित्ने भन्दा पनि नेपालीले जित्नुपर्छ, कसैले हार्ने छुट छैन। हस्त, हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। प्रकाश अधिकारी, नमस्ते।